भारतको भुवनेश्वरमा सोमबारबाट सुरु भएको अन्डर 20 साफ च्याम्पियनसिप 2022 अन्तर्गतको दोस्रो खेलमा आज नेपालले श्रीलङ्काको सामना गर्दैछ। भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा हुने नेपाल र श्रीलङ्का विरुद्धको खेल नेपाली समयअनुसार साँझ 7:15बाट सुरु हुनेछ। खेलको प्रत्यक्ष प्रसारण भने इलेभेन स्पोर्ट्स र युट्युबमा स्पोर्ट्स वर्क्स नामक युट्युब च्यानल मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ, जसको लिङ्क भने तल डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिदिएका छौँ। विगतमा साफ अन्डर 18 र अन्डर 19 को अवधारणा सहितको हालको अन्डर 20 साफ प्रतियोगिताका पछिल्ला चारवटै संस्करणमा सहभागी भइसकेको राष्ट्र नेपाल र तेर्सो पटक मात्रै उमेर समूहमा प्रतिस्पर्धा गरिरहेको श्रीलङ्का बीच प्रतिस्पर्धा हुन लागेको हो। बारम्बार उमेर समूहको टोली उत्पादन गर्न नसक्दा प्रतियोगितामा सहभागिता नै जनाउन नसकेको श्रीलङ्का आफू निकै ठूलो आर्थिक सङ्कटमै परिरहेको अवस्थामा यो पटकको साफ अन्डर 20 खेल्न भारत पुगेको हो। हालसम्मका 4 संस्करणमध्ये नेपालले 2 पटक उपाधि समेत उचालिसकेको छ भने यस अर्थमा पनि नेपाल श्रीलङ्का भन्दा निकै माथिल्लो दर्जाको टोली हो। तर यसो भन्दैमा अर्को फाइनलका लागि दावेदार टोली बङ्गलादेशलाई झन्डै 70 मिनटसम्म उही श्रीलङ्का सोमबार बराबरीमा रोक्न सफल रह्यो। लगभग अङ्क बाँडिसकेको श्रीलङ्का खेलको 71औं मिनटको मिराजुको गोलका कारण बङ्गलादेश विरुद्ध 1-0 को हारमा चित्त बुझाउन बाध्य बन्यो। यस अर्थमा पनि आफ्नो दोस्रो खेलमा नेपाल विरुद्ध कम्तीमा बराबरी गरेरै भए पनि श्रीलङ्का प्रतियोगितामा खाता खोल्न चाहन्छ। यता जारी साफ अन्डर 20 च्याम्पियनसिप अन्तर्गतको आफ्नो पहिलो खेलमा मालदिप्सलाई 4-0 गोल अन्तरले हराउँदै प्रतियोगितामा शानदार सुरुवात गरेको नेपाल भने लगातार दोस्रो जितको खोजीमा हुनेछ। सिङ्गल राउन्ड रोबिनका आधारमा जारी प्रतियोगिताको फाइनल पुग्नलाई पनि आज हुने श्रीलङ्का विरुद्धको खेलमा नेपाललाई अङ्क गुमाउने छुट भने छैन। यता आजै अपराह्न 4:15 हुने अर्को खेलमा आयोजक भारत र बङ्गलादेश पनि आम्ने सामने हुँदैछन्। उक्त खेलको नतिजाले पनि नेपालको फाइनल पुग्ने सम्भावनाको लगभग टुङ्गो लाग्नेछ।